आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूले देखिराख्नु भएको धरान उपमहानगरपालिकाको कार्यवाहक मेयर आदरणीय आइन्द्र विक्रम बेकाजी हुनुहुन्छ। उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दुई बीचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
हजुर नमस्ते।
आराम कुशल हुनुहुन्छ हजुर?
म त कस्तो आराम छु नि।
पछिल्लो समयमा विशेष गरेर धरान नगर अस्पतालको विषयमा अत्यधिक धेरै विषयहरू बाहिरिएका छन्।
के विषय बाहिर, के विषय चाहिँ बाहिर मलाई भन्नु।
बिचमा बस्नुभएको तपाईँ विषय चाहिँ के बाहिरिएको छ भने विशेष गरेर धरान नगर अस्पताल चाहिँ यहाँका स्थानीय सरकारवाला जति पनि हुनुहुन्छ र स्थानीय जनप्रतिनिधिहरू लगायत अन्य राजनीतिक दलका विभिन्न महानुभावहरूको भनाइ चाहिँ धरान नगर अस्पताल पुरानै ठाउँमा बनिनुपर्छ, त्यसलाई बरुभन्दा बिपीबाट त्यो जग्गा चाहिँ लिएर त्यो ठाउँमा बनिनुपर्छ भन्ने माग रहेको। तपाईँको चाहिँ अलिक फरक त्यसमा धारणा छ भन्ने कुरा चाहिँ के हो हजुर?
के फरक थाहा पाउनुभएछ तपाईँले?
तपाईँले चाहिँ विद्यालय जुन योभन्दा अगाडि सञ्चालनमा रहेको तर विद्यार्थी सङ्ख्या अत्यन्तै धेरै कम भएको कारण त्यो विद्यालयलाई मर्जिङ गरेर चाहिँ त्यहाँनिर चलाउने हो कि भन्ने कुरा र अलिक स्पिडली चलाउनुपर्छ भन्ने कुरा आएको छ।
तपाईँले त्यो कुरो आधिकारिक औपचारिक कहीँ सुन्नुभएको छ?
आधिकारिक भन्दा तपाईँहरू बस्नुभएको बैठकमा बोल्नुभएको केही विषय चाहिँ याद छ?
जस्तै बोल्नुभएको विषयवस्तुमा मैले गरेको आधिकारिक फर्मल फल्ना ठाउँमै गर्नुपर्छ भनेर गरेको केही निर्णय सुन्नुभएको छ?
त्यो निष्कर्ष पनि टुङ्गिएको छ, तर तपाईँको एउटा दृश्य बाहिरिएको छ।
सुन्नु न, मैले भने त्यस्तो कुनै निष्कर्ष फल्ना ठाउँ नै गर्नुपर्छ भनेर धारणा यो गर भनेर मैले आधिकारिक कुनै माइन्युट गरेको, आधिकारिक नगरपालिकाको धारणा सार्वजनिक गरेको सुन्नुभएको छ?
त्यो छैन, तर निष्कर्षबिन बैठक टुङ्गिएको र पछिल्लो समयमा चाहिँ
कोसँग छलफल भएर त्यस्तो पनि कोहीसँग छलफल हुन्छ र?
जस्तै
कार्यपालिकाले निर्णय गरेको छैन, कार्यपालिकामा त्यो विषय इन्डोर भएको छैन, कार्यपालिका विषयवस्तु आएको छैन, अनि अर्का बाहिर भएका अनौपचारिक छलफलहरू, अनौपचारिक भएका अनुमानहरूलाई बहसको विषयवस्तु, समाचारको विषयवस्तु बनाएर बाहिर ल्याउनु पनि त गलत हो।
तपाईँहरू बस्नुभएको बैठकमा राजनीतिक दल र यहाँ धरानका सम्पूर्ण जनप्रतिनिधिहरूको उपस्थितिमा बस्नुभएको बैठकमा जुन तरिकाले त्यहाँनिर बाहिरिएको छ नि केही कुराहरू हस्पिटलकै विषयमा यो निष्कर्षबिन टुङ्गिएको छ होइन?
के बाहिर भन्नुहोस् त, के बाहिर भन्नु न, कस्तो निष्कर्षविहीन भन्नु न। मैले त्यो विषय कहाँ हस्पिटल बनाउने भन्ने विषयको बारेमा धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाको बैठकमा इन्डोर नभइकन, नगर कार्यपालिकाको बैठकमा चाहिँ विषय प्रवेश नगरिकन अनि बाहिर ल्याएर यी फल्ना हो यो र आधिकारिक भनेर हल्ला गर्ने फटा हुन् कि होइन नि त भन्नुहोस् त।
होइन, त्यही विषयलाई चाहिँ जनता सामु स्पष्ट र प्रष्ट के हो त भन्ने विषयमा नै हामी चाहिँ संवाद गर्दैछौँ।
हो, अब स्पष्ट सोध्नु नि त, के सोध्नु आँट्नुभएको?
अब कहाँ बनिन्छ र कहिले बनिन्छ?
धरान उपमहानगरपालिकाले नगर अस्पताल स्थापना गर्छ। धरान उपमहानगरपालिकाले प्रथम सेवा केन्द्र निर्माण गर्नको निम्ति, प्रथम सेवा केन्द्र निर्माण सञ्चालन गर्नको निम्ति तत्काल प्रक्रिया सुरुवात गर्छ। त्यसका निम्ति सबै धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सरकारवालाहरूलाई सहयोग गर्नको निम्ति म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु।
जसरी बिपीसँग जोडिएको विषय छ धरान नगर हस्पिटल बनिने कुरा या त्यहाँको जग्गा, त्यो कति सालमा गएको थियो बिपीमा?
त्यो 74मा गएको भन्ने मन्त्री परिषदको निर्णयअनुसार 74मा गएको भन्ने छ। त्यो जग्गा फिर्ता गरेर हामीलाई सहयोग गर्नको निम्ति बिपी र सम्बन्धित मन्त्रालयलाई पत्रचार गरेका छौँ। अब सायद पाए राम्रो, त्यहाँ पाउँदाखेरि हामी त्यहाँ हस्पिटल बनाएर चाहिँ नि जनतालाई सर्भिस दिन्छौँ। अब पाउँदै पाइएन, हुँदै हुँदैन भन्ने कुरा अहिले सोचिरहेको छैनौँ। तर अब बाँकी अरू नगर अस्पताल चाहिँ धरानमा स्थापना गर्ने मेरो स्ट्रङ इन्ट्रेस्ट छ, बनाउनुपर्छ, नगर अस्पताल बनाउनु पर्ने मेरो भनाइ छ,
बनिन्छ चाहिँ या बनाउनु पर्छ भन्ने मान्यता चाहिँ तपाईँको कहाँ राख्नु भएको छ?
बनाउनुपर्छ। यो मलाई धरान उपमहानगरपालिकाको नगर अस्पताल बनाउनुपर्छ भन्ने मेरो लाइन हो, मेरो दृढ सङ्कल्प हो, मेरो उद्देश्य हो। यो धरानको नगर अस्पताल स्थापना गरेर सञ्चालन गर्ने मेरो सपना छ। त्यसको निम्ति अगाडि बढिरहेको छ, बनिनुपर्छ।
त्यो बनिन्छ चाहिँ कहाँ? समय मतलब त्यसको स्थान चाहिँ
तपाईँलाई कहाँ बन्छ जस्तो लाग्छ भन्नु त? सुन्नु न, अघि तपाईँले तपाईँलाई कहाँ बन्छ जस्तो लाग्छ भन्नुहोस् त?
आम जनताको मनोभावना बुझ्दाखेरि धरान नगर अस्पताल जहाँ पहिले सञ्चालनमा थियो ती बन्छ भन्ने छ।
आम जनताको कहाँ बन्छ जस्तो लाग्छ भन्नु न? कसले भनेको त्यो चाहिँ?
स्थानीयको केही कुराहरू सुन्दा र
स्थानीयले भनेको सबै कुरा सुन्नु न, तपाईँले स्थानीयले बनाउने हो कि नगरपालिकाले बनाउने हो?
स्थानीयको ट्याक्सद्वारा नगरपालिकाले बनाउने हो।
हो, त्यही हो, त्यस्तै लाग्छ तपाईँलाई?
भनिदिनुहोस् न त तपाईँले स्थान।
तपाईँ एउटा कुरा हुन्छ, नागरिकले हस्पिटल आफ्नो पाइकमा बनाउनुको निम्ति, घर छेउमा बनाउनुको निम्ति सबैले बल गर्छ। वडा नम्बर 15ले तल चाहिँ नि पुरानो 15 नम्बरको चाहिँ नि त्यो अहिले वडा अफिस भएको अगाडिपट्टि बना भनेर भनिरहेको छ वडा नम्बर 15ले। वडा नम्बर 16को आफ्नो कुरा छ। वडा नम्बर 1 का नागरिकहरूको त्यही 1 नम्बरको चाहिँ नि जग्गा आवश्यक छ, उपयुक्त छ भनेर भनिरहेको छ। अघि मलाई के धरान 13ले चाहिँ नि जग्गाको व्यवस्था गर्छु, धरान 13मा बनाऊ भनेको छ। कहाँ बनाउनु भन्नुहोस् त तपाईँले? धरान 13का जनता हुन् कि होइनन्?
त्यो त तपाईँहरूले जनता त धरानभरिकै हो।
सुन्नु, धरान 13का चाहिँ जनता हुन् कि होइनन्? धरान 15का जनता हुन् कि होइनन्? धरान 3को त्यो सपिङ कम्प्लेक्समा त हस्पिटल बना भनेर पनि प्रस्ताव आइरहेछ, मागिरहेछ, भनिरहेछ जनताको एङ्गलबाट। अनि तपाईँ जनताको सुन्नु, जनताको मागको नारा दिएर राजनीति नगरौँ,
अब मैले भन्न खोजेको चाहिँ
जनताको नारा जनताको नाम दिएर राजनीति नगरौँ। धरानमा नगर अस्पताल बनाऊ भन्नेतिर जाउँ न, कहाँ बन्छ बन्दैन भन्ने कुरा बनाउनु पर्ने ठाउँ तपाईँले भने जस्तै छाता चोकमै हो त।
मैले भन्न खोजे
हाम्रो उपयुक्त लायक हामीले यसो भन्दा पनि अरूले विरोध गरिरहेछ नि, तर छाता चोकको जग्गा हामीले प्राप्तिको प्रोसेसमा जाँदाखेरि जग्गा प्राप्ति भएन भने के हुन्छ भन्ने प्रश्न हुन्छ एक।
अब म त्यता आएँ सर, अब त्यता आएँ।
त्यसले गर्दा यो कुरा चाहिँ तपाईँले जनताको हबी दिएर अघि भने नि धरान 15को अध्यक्षज्यूले के भन्नुभएको छ भन्दाखेरि हाम्रो धरान 15को वडा अफिस अगाडिपट्टिको जग्गामा नगर अस्पताल बनाऊ भनेको छ। धरान 13को अध्यक्षले के भन्दैछ भने म धरान 13बाट चाहिँ 1 बिघै जग्गा उपलब्ध गरिदिन्छु, धरान 13मा बनाउनु पर्यो भनेको छ। धरान 16का वडा अध्यक्षज्यूले म सबै कुरा व्यवस्था गर्छु, धरान 16मै नगर अस्पताल हामीले निर्माण गरौँ भनेर भन्छ। धरान 3को कुरा के आएको छ, सपिङ कम्प्लेक्स छ, त्यो सपिङ कम्प्लेक्स हटाउँ, त्यहाँ सबै हामी सबै गर्न तयार छौँ, त्यही सपिङ कम्प्लेक्समा चाहिँ नगर अस्पताल चलाउँ भन्नुहुन्छ।
तर
त्यो सबै जनताको कुरा, त्यो स्थानीयको कुरा हो नि त त्यो।
स्थानीय सरकार प्रमुख हुनुभएको हिसाबले धरानलाई पाइ पर्ने ठाउँमै पुरानै ठाउँमा बनाउने।
हो त्यो चाहिँ हामी खोजिरहेको छौँ। धराने जनतालाई स्वास्थ्य सेवा प्रवाह गर्न पाए हुने ठाउँमा हामीले हस्पिटल स्थापना गर्नुपर्छ, स्वास्थ्य सेवा त्यहाँबाट प्रवाह गर्नुपर्छ भन्ने कुरा हो। यहाँ अनावश्यकमा राजनीति गर्न जरुरी छैन।
अब एउटा कुरा हजुरलाई जस्तै
ठाउँ कुन उपयुक्त हो भन्ने कुरो सबभन्दा उपयुक्त ठाउँमा गर्नुपर्छ। पहिलो प्राथमिकता उपयुक्त ठाउँमा हो। अब त्यसबाट पहिलो उपयुक्त ठाउँमा भयो भने भयो, भएन भने अब हामी छोड्यौँ भन्ने कुरा चाहिँ हुँदैन। जहाँ हुन्छ धरान नगरभित्र नगर अस्पताल स्थापना गर्ने, अब प्रथम सेवा केन्द्र पनि सञ्चालन गर्ने, नागरिकलाई सेवा स्वास्थ्य सेवा प्रवाह गर्ने हाम्रो इच्छा छ।
तर एउटा के पनि बाहिरिएको छ भने जस्तै तपाईँ आफै स्वयंले नै मन्त्रालयको सहसचिवसँग फोन वार्ता गर्दै गरेको भिडियो पनि बाहिरिएको छ। त्यसमा त तपाईँले त जुन अहिलेको जग्गा छ नगर हस्पिटलको जग्गा, त्यसलाई फिर्ता लिनुपर्छ भन्ने विषयमा तपाईँहरूले
त्यो त आजको मेरो धारणा भएर यो नगर अस्पताललाई जग्गा आवश्यक छ भनेर पूर्व जनप्रतिनिधिहरू, धरानका सबै राजनीतिक दलहरू, धरानका सामाजिक अभियन्ता अगुवाहरू आजदेखि आन्दोलनमा छन् त। त्यो भने के नगर अस्पतालको निम्ति जग्गा आवश्यक छ, आवश्यक छ, फिर्ता दियो भनेर पहिलेदेखि भनिरहेको छ। त्यसमा म जहिले सहमत जनाउँदै आएको, मैले पत्र पनि पठाएँ। अब अझै विवादित बनाउने तपाईँहरू प्रश्न गरेर अझै विवादित बनाउने, मैले पत्र पठाएँ त्यो पाउनुपर्छ भनेर अहिले प्रधानमन्त्रीले लेखेँ।
अन्त मैले भनेको चाहिँ अब मैले चाहिँ तपाईँलाई भनेको, मैले तपाईँलाई भनेको चाहिँ अब जग्गा फिर्ता मागिसक्नु भए पश्चात त तपाईँको नियत पनि त त्यही ठाउँमा बनाउने होला भनेर मात्रै नि,
म यो पत्र पठाउँदा पनि तपाईँहरू चाहिँ विवादित बनाउने छ त छ। मलाई सोध्दा पहिलो प्राथमिकता त्यहाँ हो।
त्यति भनिदिनु भएको भए सकिन्थ्यो नि अघि नै।
अनि किन भयो अब ए बाबा यो भने यो, यो भयो भने यो, यो भने विकल्प हुँदैन भने के? तपाईँलाई भोक लाग्ने भातै मात्र खाँदाखेरि बाँच्ने भन्ने प्रश्न छ, कहिले रोटी खानु पर्ला, कहिले खानु पर्ला, विकल्प हुँदैन भने के? भोलि जग्गा प्राप्ति भयो भने बनाउने त्यही हो, भएन भने
भएन भने अर्को कुनै ठाउँ तपाईँहरूले निर्णय गर्नु पर्यो, त्यो त गर्नु पर्यो, त्यो त गर्नु पर्यो।
अनि त्यो अर्को कुनै ठाउँबाट छलफल नगर्नु, अर्को छलफल नगर्नु, अनि त्यसपछि अनि किन झगडा गर्नु, किन विवादित गर्नु, किन राजनीति गर्नु, के के छ यसमा भन्नु?
राजनीति गरिराख्नु भएको तपाईँले चाहिँ देखिराख्नु भएको छ,
मैले देखिरहेको छु,
कताबाट को को राजनीति गर्दैछन् यस विषयमा?
हेर्दैछु, म सुन्दैछु। त्यो चाहिँ नि भकारी स्कुल जो अहिले चाहिँ नि भकारी स्कुल छ नि, त्यो भकारी स्कुल जो स्कुल छ त्यो स्कुल मर्ज गर्नु हुँदैन भनेर, मेरो कार्यकालमा मर्ज गर्नु हुँदैन भनेर 14-16 नम्बरको वडाध्यक्ष उफ्रिएको अहिले जस्तो मलाई लाग्छ। धरान 16का वडाध्यक्ष मुरारी भट्टराईले के भन्नु भन्दाखेरि मेरो कार्यकालमा यो स्कुल मर्ज गर्नु हुँदैन, म चाहिँ दिन्न भनेर त्यो स्कुलको डिफेन्स, स्कुलको पक्षमा बोलिराख्नु भएको थियो तत्कालीन के अरे अहिलेका 16 नम्बरका वडाध्यक्ष। त्यतिखेर अहिले चर्को नारा लाउँदै गर्ने हाम्रो राजेन्द्र शर्माज्यू चाहिँ शिक्षा समितिले शिक्षा दरबन्दी मिलान समितिको चाहिँ संयोजक बनाएर उहाँलाई पठाएको एउटा समिति थियो। त्यो समितिले त्यो स्कुल लगायतका अरू स्कुलहरूलाई मर्ज गर्ने उहाँले प्रस्ताव गर्दै हुनुहुन्थ्यो। होइन, सुन्नु, मलाई प्रश्न कुरा गरिदिनु न, त्यो स्कुल मर्ज गर्नुपर्छ भनेर होइन 2080 साल साउन उहाँले बुझाएको प्रतिवेदनमा त्यस्तो स्कुलहरू 8-9 वटा स्कुल उहाँले दिनुभएको थियो धरानभित्रको।
अब त्यसमा हजुर हजुर। धरानभित्र।
अनि त्यो भकारी स्कुलको 8 कक्षासम्म सञ्चालन हुँदै गर्दाखेरि त्यो स्कुलमा त्यतिखेर जम्मा कति भने 29 र 72 कति हुन्छ? 39 र 72, 39 र 72 कति हुन्छ भन्नु त?
40 70 110, 11 12 14, 114,
114 जना विद्यार्थी थियो त्यतिखेर 8 कक्षा। उहाँले त्यो स्कुल मर्ज गर्ने प्रस्ताव राख्दै गर्दाखेरि 114 जना विद्यार्थीहरू हुनुहुन्थ्यो, होइन? 114 त हो,
114 कि ज्यादा हो।
एकछिन 9 4
70 30ले 100 भयो, यो काट्नुपर्छ ल भरे। 70 30 100, 110, 114 नै होइन त?
चाहिँ मिलाएर अब त्यो 111 विद्यार्थी थियो त्यतिखेर।
हजुर हस्।
राजेन्द्र शर्मा सरले त्यो प्रतिवेदन तयार गर्दाखेरि 111 विद्यार्थी भएको स्कुल भगवती स्कुललाई उहाँले मर्ज गर्ने प्रस्ताव राख्नुभएको थियो, बुझ्नुभयो नि? मर्ज। त्यतिखेर चाहिँ नि 6 देखि 8 कक्षासम्म 39 जना थिए, 1 देखि 5 कक्षासम्म 72 जना थिए।
थिए।
कुरा बुझ्नु नि?
हजुर हजुर।
त्यो मर्ज गर्ने प्रस्ताव राख्ने मान्छेहरू राजेन्द्र सर। आज उहाँ नै अगाडि उठेर चाहिँ विद्यालय मर्ज गर्ने, मर्ज गरेर स्वास्थ्य सेवा चाहिँ सञ्चालन गर्ने भनेर प्रश्न गर्नुहुन्छ। उहाँ त म त उहाँलाई मानेको विद्वान, उहाँ त धर्म मानेको विद्वान भनेको त अनि समय र परिस्थिति हुँदाखेरि चाहिँ फेर्न पाइन्छ। उहाँले प्रस्ताव गरेको कारणले गर्दाखेरि त्यतिखेरका 13 नम्बर के अरे 16 को वडा अध्यक्ष रिसाउनु भयो र उहाँले चाहिँ विरोध गर्नु, मर्ज गर्न मान्नु भएन। त्यतिखेर हामीले त्यो 8 कक्षासम्म चलेको चाहिँ भगारी स्कुललाई 5 कक्षासम्म डाउन के अरे उहाँकै राजेन्द्र शर्मा सरकै प्रतिवेदनको आधारमा हामीले घटुवा गरेको स्कुल हो। त्यतिखेर के अरे 1 देखि 5 कक्षासम्म 72 जना विद्यार्थी थिए। उहाँले मर्ज गर्ने प्रस्ताव राख्दै गर्दाखेरि 1 कक्षादेखि 5 कक्षासम्म चाहिँ 72 जना विद्यार्थी थिए, बुझ्नुभयो नि? त्यो 1 देखि 5सम्म 72 भयो त्यतिखेर हुँदा अहिले 1 देखि 5 कक्षासम्म विद्यार्थी 22 जना छन्। अनि अहिले उहाँले के नारा लिएर आउनुभयो भने स्कुल मर्ज गरेर स्कुल मासेर स्वास्थ्य सेवा बनाउन पाइँदैन भनेर उहाँ नै विद्वान भएर आइराख्नु भएको थियो, उहाँ नै चर्को कुरा गर्दै हुनुहुन्थ्यो।
अब तपाईँले विद्यालय
मैले फेरि भन्छु, इमान्दारका साथ जे हो त्यो भन्नु पर्यो, त्यही ढङ्गले फेस हुनु पर्यो। म राजेन्द्र शर्मा सरलाई यहीँदेखि भन्न चाहन्छु, तपाईँले अहिले स्कुल मासेर स्वास्थ्य सेवा बनाउनु हुँदैन भन्ने तपाईँको प्रस्ताव थियो भने हाम्रो त्यतिखेर शिक्षा समितिले बनाएको तपाईँको समितिले त्यो मर्ज गर्ने प्रस्ताव किन ल्याउनु भयो?
अब
तपाईँकै चाहिँ प्रस्ताव अनुसार हामीले चाहिँ त्यो 8 कक्षालाई चाहिँ हामीले 5 कक्षा बनाएको होइन। त्यसरी चाहिँ राजनीति नगरौँ, जे हो त्यो भन्नुपर्छ।
त्यस विषयमा डाक्टर राजेन्द्र शर्माज्यूसँग पनि केही प्रश्न गरौँला। तर विद्यालयको कुरा तपाईँले बाहिर निकाल्नु भए पश्चात त्यस विद्यालयको या भनौँ त्यस विद्यालयमा चाहिँ पछिल्लो समयमा त्यहाँनिर केही
केही विद्यालयहरू धरानमा मर्ज गर्नुपर्ने अवस्था छ क्या। केही विद्यालयहरू मतलब सङ्ख्याको हिसाबले हेर्दा 30 भन्दा बढी भएपछि त घटी भएपछि त मर्ज गर्नुपर्ने हो नि त। नियममा त 30 विद्यार्थी सङ्ख्या 30 भन्दा कम भएपछि हामीले प्रावि त हामीले मर्ज गर्नै पर्छ, गर्नै हो, नियममा त गर्नुपर्ने हो होइन। अब मर्ज गर्ने पर छलफलहरू चलिरहेको छन्, कसैले मर्ज गरौँ नगरौँ, मर्ज गरौँ नगरौँ भन्ने बहस चलेको हो क्या यो कुरो चाहिँ, बुझ्नुभयो नि।
त्यही विद्यालयको
तर त्यसले अहिले भने यति भन्दिनँ कि अब स्थानीय जनताले माग गरेको आधारबाट अब उपयुक्त ठाउँ भयो भने हामी धरानमा नगर अस्पताल जहीँ पनि बनाउन तयार छौँ, तर उपयुक्त ठाउँ हुनु पऱ्यो। नागरिक
जस्तै तपाईँमाथि ती प्रश्न चाहिँ किन पनि गरेको देखिन्छ भने गलत नियत छैन सरी, हाम्रो प्रश्नमा के देखिन्छ भने यो किन यति धेरै हतारमा तपाईँ कुद्दै हुनुहुन्छ भन्ने प्रश्न चाहिँ छ।
होइन, किन नबनाउनु? के को हतार? नगर अस्पताल नबनाउनु, नगर अस्पताल नबनाउनु धरानमा, धरान जनताले स्वास्थ्य सेवा नदिनु, के हतार र नहतार भनेको के? म त आन्दोलन गर्न आएको होइन नि, नागरिकप्रतिको जवाबदेहिता, नागरिक जिम्मेदारी हो वहन गर्दैछु त। तपाईँले के भनेको हौ? के हतार भयो? धरानमा अस्पताल खोल्नुपर्छ भनेर हुटुटी लाग्नु हतार हुन्छ?
अहिले
धरानी जनताले स्वास्थ्य सेवा वञ्चित नहोस् भनेर चाहिँ स्वास्थ्य सेवा सञ्चालन गर्नुपर्छ भन्दा हतार हुन्छ? यो त मेरो जिम्मेदारी हो, दायित्व हो। यसमा सहयोग गर्नुपर्छ सफल बनाउनुको निम्ति।
त्यो हतारमा केही नियत गलत छैन।
के को नियत के छ भन्नु न? के नियत गलत छ भने जानु न, मेरो घरमा जानु न, अघि भने अस्ति पनि भनेको छु, के छ नि त्यो मेरो जग्गा छ त्यहाँ, त्यो मेरो घर छ त्यहाँ, मेरो ससुराली घर हो त्यहाँ।
होइन, मैले तपाईँलाई सोधेँ।
तपाईँ यस्तो कुरा गरेर हुन्छ बेकारमा?
अब भन्नुहोस्, त्यहाँ जुन हस्पिटल निर्माणको लागि भनेर कति पैसा या रकम चाहिँ नगरपालिकादेखि छुट्याएको छ?
रकम कुरा होइन, यहाँ र त्यहाँको कुरै छैन कि हस्पिटल बनाउने भन्ने कुरो, जहाँ बन्छ त्यहाँ बनाउने, बुझ्नुभयो नि?
रकम कति छुट्या छ
रकमको कुरा छोडिदिनु न, त्यो रकम चाहिँ नि बन्यो भने हुन्छ, बनेन भने नगरको बजेट हो, जहाँ पनि लागु हुन्छ। के कुरा गर्नुभएको तपाईँले? किन सोधेको थियो?
त्यो पनि सूचीकृत गराउँदा राम्रो नि स्थानीय जनतालाई।
किन सूचित गराउनु बेकारमा? जहाँ बन्छ त्यहाँ बनाउने हस्पिटल हामी, जहाँ बन्छ। तपाईँले त्यो अहिले चाहिँ के अरे धरान के अरे एको चाहिँ त्यो अस्पताल फिर्ता आयो भने हामी त्यहीँ बनाइदिन्छौँ।
तर टेबल ठोक्दै गरेको एउटा दृश्य बाहिर छ नि
त्यो टेबल ठोक्ने मान्छे फटा हो,
तपाईँहरूको बैठकमा।
किन ठोक्नु पऱ्यो टेबल? टेबल ठोकेर बन्छ र भने के? टेबल ठोक्ने काम फटाइ काम हो। मैले चाहिँ के भनेको 7 बनाउनु हुँदैन भनेर भनेको छु, सुन्नुभएको छ?
जस्तै पूर्व या भनौँ पूर्व नगर प्रमुख
भनेको छु, मैले भनेको छु, भोलि छलफल हुँदाखेरि जहाँ निष्कर्ष निस्किन्छ त्यहाँ हो। तर लिङ्गरिङ गर्ने, बहाना बनाएर अड्काउने, बहाना बनाएर रोक्ने काम चाहिँ हुँदैन। हामी इमिडिएट त्यो प्रोसेस अगाडि बढाउँछौँ, त्यो चाहिँ क्लियर।
जस्तै मैले भनेको चाहिँ तपाईँहरूको बैठकमा रासपाकी नेत्री आदरणीय सरिन तामाङज्यूले उठाउनु भएको विषयमा चाहिँ तपाईँले पनि यो नगरबाट छुटेको हो, यो एक व्यक्तिबाट होइन भन्ने कुरा आउँदाखेरि चाहिँ रकम त्यहाँ मैले भनेको चाहिँ
अब यो सुन्नु, यो प्रश्न नगर्नु न तपाईँले। प्रश्न होइन, बजेट कसले पढेको भन्नु न। सुन्नु, बजेट कसले पढेको भन्नु त, बजेट कसले पढ्छ भन्नु त?
तपाईँहरूले पढ्नुहुन्छ
अनि किन दायाँ कुरा गर्नु? त्यो नगरपालिकाको कुरालाई अरू त्यसलाई अतिरञ्जित बनाउने जे एउटा भ्युज भन्छ त्यो नबनाउनु न, तपाईँले छोडिदिनु न त्यो।
होइन, रकम कति भन्ने विषयमा, रकम कति भन्ने विषयमा
त्यो जे भए पनि हामीले त्यतिखेर हामीले नगरपालिकाको नगरको बजेट निर्माण गर्दाखेरि हामीले एउटा घाटा बजेट बनाएको छ, फेरि त्यो पनि भन्नु होला फेरि। त्यो हामीले चाहिँ जुन प्रक्षेपण गर्छौँ त्यो प्रक्षेपण बमोजिमको हामी लक्ष्य प्राप्ति गर्ने हाम्रो अभियान हुन्छ। त्यो बाकसमा राखेको पैसा जस्तो होइन कि हामीले अनुमानित कर 4 करोड सङ्कलन गर्छौँ। 4 करोड सङ्कलन गर्दाखेरि 4 करोड यो योजना बनाउँछौँ भन्दा कहिलेकाहीँ 4 करोड सङ्कलन नगरेर 3 करोडमा त उठान भयो भने 1 करोड त कार्यान्वयन हुँदैन नि त। यो बुझ्दैनन् कि अनि यहाँ चाहिँ राजनीति गर्नेले उल्टो र पाल्टो बस गरिदिन्छन्।
यो रकमको विषयमा स्पष्ट गराउनको लागि मात्रै सोधे हो तपाईँलाई।
केही छैन, त्यो रकम हामी त्यो छुटे पनि नछुटे पनि बनाउने लागेपछि बन्छ।
जस्तै अब मेरो यस विषयमा अन्तिम प्रश्न रहन्छ, जस्तै त्यो जुन अहिलेको हस्पिटलभित्र रहेको विभिन्न सामानहरू पनि देखिन्छ नगर हस्पिटलमा चाहिँ सरिन तामाङज्यूको भिडियोमा नगर अस्पतालभित्र रहेका सामानहरू, पुरानो सामानहरू।
कहाँ कहाँ छ नगर अस्पताल? छैन हौ, नगर अस्पताल छैन। नगर अस्पताल बनाउन खोजिरहेछौँ। त्यो हामीले चाहिँ नि हाम्रा स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू, सहरी स्वास्थ्य केन्द्रहरू धरानमा छन्। त्यहाँबाट चाहिँ नि सामान्य उपचारहरू हामीले हाम्रो तर्फबाट गरिरहेछौँ। त्यो चाहिँ बुझ्नु पऱ्यो। नगर अस्पताल कहीँ नै छैन। त्यो छाता चौकको जग्गामा पनि हामीले अस्थायी रूपमै नगर अस्पताल होइन के अरे स्वास्थ्य सेवाहरू प्रवाह गरिरहेको छौँ कि हाम्रो कार्यालय सञ्चालन गरेर स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र, बर्थिङ सेन्टर भनेर सञ्चालन गरिरहेछौँ। त्यो हाम्रो संहितामा नआए पनि भएको त्यो संरचनाहरूलाई यसो चाहिँ नि डेन्टिङ पेन्टिङ गरेर हाम्रो चाहिँ नि भएको स्रोत साधन, हाम्रो जनशक्ति त्यहाँ लाएर सेवा प्रवाह गरेको। त्यो नगर अस्पताल होइन कि नगर अस्पताल संरचनासहित, प्रशासनिक संरचनासहित बनाउन खोजिरहेको छ कि भौतिक पूर्वाधारसहित प्रशासनको सबै।
ठिक छ, यो तपाईँको एक किसिमको उत्तर पनि ठिकै हो, तर त्यो पुरानो सामानहरू चाहिँ के गर्नु पर्यो?
यो कुरा भयो। अरू कुन पुरानो सामान?
त्यसलाई त जुन तरिकाले त प्रयोगमा ल्याउनु पर्यो होला।
कुन पुरानो सामान भन्नु त? कुन पुरानो?
नगर अस्पताल जुन तरिकाले पहिला
ए तेरिका, तपाईँ यही भ्रममा हुनुहुन्छ। नगर अस्पताल धरानमा छैन हौ,
स्वास्थ्य चौकी, सरी स्वास्थ्य चौकीमा देखेका ती जति पनि
स्वास्थ्य चौकीहरू छ त, त्यो त हाम्रो स्वास्थ्य चौकी त चलिरहेछ त। नानी, त्यो सामान त हाम्रो सामान रहिरहेको छ त, के भयो त?
अन्तिम निष्कर्ष चाहिँ तपाईँहरूले निकाल्न बाँकी छ।
निष्कर्ष निक्लेकै छैन, छलफल चलिरहेछ।
तपाईँले चाहिँ जुन तरिकाले फोन गरेर मन्त्रालयका सचिव मार्फत जानकारी लिनु हुँदाखेरि फोन पनि गर्नुभएको थियो र त्यो जग्गा यदि फिर्ता आउने भयो भने चाहिँ त्यहीँ बन्छ होइन?
बन्छ बन्छ बन्छ,
अन्तिम